साथीहरू आज भेटघाट हुँदैछ यहाँ। कर्नर हरि सिद्ध गोपी ए पुरानो साथीहरू के छ कर्नर? चाट्ने होला नि त, चाट्ने होला नि। यतातिर सबै।
सबैमा नमस्कार। भिडियो मैले एकदमै याद गरिरहेको छु यो भिडियो गर्दा, किनकि मैले 10 दिनको भयो सार्थक गरेको छु कि मैले युट्युबमा गीतहरू यो म्युजिकमा चाहिँ चलाउन आउँछ। त्यो कारणले गर्दाखेरि पनि कपिराइटको समस्याको कारणले गर्दाखेरि मैले त्यो जुन गीत नाचेका थियौँ, रमाएका थियौँ, खुसीहरू साटासाट गरेका थियौँ, कहीँ म्युजिक राखेको थियौँ, कहीँ आफ्नो जानी नजानी यो भावका कुराहरू यहाँहरू समक्ष राखिरहेको छु। साँच्चीकै बिसौँ तिसौँ वर्षदेखि नभेटेको साथीभाइहरू एक्कासी यसरी भेट हुँदा एकले अर्कालाई हेरेर छक्क परेको रहेछ, किनकि त्यो कलकलाउँदो उमेर, त्यो जवानी, ती दारीहरू त अहिले त भनिनँ नै, तर पनि कपालहरू सेता सेता भइसकेका रहेछन्, दारीहरू उडिसकेका रहेछन्, साथीहरूको अहिले गालाहरू पनि त्यो पहिलेको कलकलाउँदो गालाहरू कता कता दारी पनि अझै पनि एक अर्काले देखेर पाएको थियो। धेरैजनाको त बिहेबार भइकन पनि उच्च शिक्षा हासिल गरेर पनि बिहे पनि भइसकेको मैले पाएँ। यस्तो रमणीय ठाउँ रहेछ कि त्यहाँ सबै मान्छेहरू आफ्नो क्लब, आफ्नो गाउँबाट, आफ्नो संस्थाबाट त्यहाँ आएर दुःख सुख बाँड्ने, एकछिन भने पनि मान्छे फ्रेस हुने, एक आपसमा आत्मीयता सद्भाव साटासाट गर्ने त्यो ठाउँ असाध्यै सुन्दर लाग्यो मलाई। मैले यहीँ बोलिरहँदा पनि धेरै धेरै मिस गरिरहेको छु। तपाईँहरूलाई असाध्यै खुसी लागेको छ।
यहाँ खानाको लागि भइरहेको छ। नमस्कार है, के के बनाउँदै हो है? मिठो मिठो बनाउँदैछ यहाँ। अचार हो? अचार खान पाइने भयो यो तपाईँले बनाएको होइन? रापाटी पारीको छेउमा यस्तो मजाको हुँदो रहेछ। सबैजना पिकनिक यसरी खाना आउनु हुँदो रहेछ। असाध्यै मजाको। भाइ के छ तारा? यता के हो भाइ त्यो? के? अनि यिनीहरू यहाँ के गर्न लाग्यो? ए पारी जान्छ। खोइ तपाईँहरू भोक लाग्यो होला नि होइन? खोइ केही पनि देखिन्न त। बनिसकेको छैन मङ्गला? बनिसकेको छैन हो? इन्जोय गर्नु पर्यो नि। के छ यता? आसु तिमी त यार हेत्तेरिका बहुत आनन्द।
मजाको रहेछ नि हैन, सही छ यार। यहाँ चुनावको माहौल पनि लागिरह्यो। गजब। यतातिर यस्तो है, दौरा चिलेर बसिरहेको छ। एक्सन। ओ ल, आमामा अलि भएन, अलि फिल गरेर क्या। गजब। ल नेवारी हो नि होइन। अब फेरि अर्को साउन्ड सिस्टम आउँदैछ। अब साथीभाइ सबै बसेर आज यति रमाइलो गर्नलाई यहाँ आउँदै हुनुहुन्छ। फेरि यसमा साउन्ड सिस्टम आएर बबालै कन्सर्ट हुने भयो। साथीभाइहरूले नयाँ स्पिकर ल्याएर कन्सर्ट नै भव्य हुने भयो। अब यहाँ मिक्सर, मोनिटर, साथीभाइहरूको बबाल आज
सम्पूर्ण साथीहरूलाई यस मञ्चमा एकीकृत भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। फोटो सेसन लगत्तै हामी खानपिनतर्फ लाग्नेछौँ। समय पनि अलि हामीलाई समयले पनि।
त है हो। खै त हजुरहरूले खाना ल्याउनु, खाना ल्याउनु, खाना ल्याउनु। आज कस्तो हुन्छ कस्तो हुन्छ भन्थे, जे होस् असाध्यै रमाइलो भयो, असाध्यै रमाइलो भयो। ल यतातिर म छु नि यार, म खाइहाल्छु, पिर्न ए म खान्छु खान्छु खान्छु। यतातिर अब सबै नाचेर थाकेर यति नाचियो यति नाचियो। हरि श्री हरि, ल म खान्छु।
एकदम thank you छ है,
हो तुलसी यार, म पनि यसकै लागि नि बसेको नि यार।
एकदम स्पेसल भयो
अनि त मेरो पनि औभाग्य हो नि त तपाईँहरूसँग यसरी बस्न पाउनु, एकदम खुसी। तीर्थ मेन यता बोस, सबलाई जोड्ने बोस यता फेरि। ए ठिक छौ नि, ह्याप्पी छौ? ल DJ my god, really really यस्तो राम्रो भयो भाइ है। भाइले पनि thank you so much. पछि पछि पनि भाइलाई हामी ल्याउनुपर्छ। यता साथीभाइहरू सबै अहिले खाना लिँदै हुनुहुन्छ। आज फुल इन्जोय। Deepak sir मेरो मुटु दिल, हामी त सधैँ साथमा छौँ यार
hello, अन्नपूर्ण विद्यार्थीको यो बनभोज कार्यक्रम विगतमा भन्दा यस वर्ष हामीले अत्यन्तै रमाइलो महसुस गर्यौँ।
है। बहुत आनन्द लाग्यो यार। मेरो अरूभन्दा नि अहिले उसमा नि भन्छु, श्रीमतीजीले यति मिस गर्नुभएछ नि, बेकार मलाई हामीले लैदिए भए कति राम्रो हुन्थ्यो होला भनेर उसले हेरिरहेको छ कि।
अर्को पटक।
अर्को पटक एकदम।
म त त्यति खासै खाना खाने मान्छे नै होइन।
दिनेश खुब रमाइलो भयो यार है
90 सबै भयो।
भाइ। ल पाउनुहोस् है।
सबैजना साथीभाइहरूको आफआफ्नो काम, अफिसियलदेखि लिएर हरेक कुराहरूको बावजुद पनि, व्यस्तताको बावजुद पनि यस्तो समय निकालेर यति राम्रो प्रोग्राम गर्नलाई अहोरात्र खट्ने सम्पूर्ण मेरो साथीभाइहरू, तपाईँहरूलाई म अन्तरात्माबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसले साँच्चीकै एउटा सद्भाव, सत्प्रेम, साँचो एउटा साथीत्वको एउटा परिचय एक आपसमा बाँडेको एउटा ऐतिहासिक क्षण मैले मानेको छु। जुन चिज करोडौँले पनि किन्न सकिँदैन, त्यो खुसी। मान्छेहरू आज एक्लो भएर, धन सम्पत्ति भएर, सबै भएर पनि एक्लो भएर बाँचिरहेका छन् मान्छे, साथी नै हुँदैन। तर तपाईँ हामी कति भाग्यमानी, त्यो बेलाका साथीभाइ आज पनि उस्तै प्रेम, उस्तै माया, आज आफ्नो ठाउँमा सबैको प्रगति उन्नति सबैको छ, कसैको राम्रो, कसैको धेरै, कसैको थोरै, त्यो आफ्नो ठाउँमा छ। त्यो सबैको आफूले गरेको कर्मको फल त हामीले भोग्नु नै छ। तर पनि त्यो ठाउँमा आउँदा हामीले सबथोक भुल्यौँ म को हो भन्ने कुरा। हामी त्यही 8 क्लास, 9 क्लास, 7 क्लास, 10 क्लास पढ्दाको साथी, अनि त्यही हाम्रो बानी बेहोरा त्यही निस्किरहेको थियो कि यति वर्ष अर्कै भएर जिएका थियौँ होला, सम्बन्ध राखेका थियौँ होला, तर त्यो ठाउँ, त्यो माटोमा आउँदा हामी त्यो स्कुल, अन्नपूर्ण स्कुलको हामी यस्तो साथीको प्रेम झल्किरहेको थियो। त्यहाँ वरपरका अरू साथीभाइहरूले पनि हामीलाई निहालेर हेरिरहनु भएको थियो। कस्तो प्रेम होला, त्यत्रो वर्षपछि पनि एउटा अद्भुत एउटा एकाअर्कामा प्रेम साटासाट भइरहेको थियो। त्यहाँ लाज हराइरहेको थियो। पहिला सानोमा त्यो स्कुलको उसमा बोल्न पनि लजाइन्थ्यो हामी, तर त्यहाँ हामी यति वर्षमा धेरै भोगेर धेरै पाको भइसकेका रहेछौँ जस्तो लाग्यो मलाई। त्यसैले यति नाच्यौँ, यति गायौँ, हामी थाकेका भने पक्कै थिएनौँ, तर पनि कतिको आफ्नो कामको व्यस्तताको कारणले गर्दाखेरि जान पर्ने भएर नचाहेर पनि हामी छुट्टिरहेका थियौँ, साँझसम्म बसिरहेका थियौँ। हाम्रो अर्गनाइज गर्ने सम्पूर्ण साथीहरू, अनि हामी त हिँड्छौँ, हामी त कुद्छौँ, तर यति बेला हाम्रो आत्मीय तीर्थ दोस्त पहिला पहिला पनि उस साथीले नै यो कार्यक्रमको लागि धेरै जोड्नको निमित्त प्रयास गरेको रहेछन्। यसपालि पनि म आएपछि यसपालि त नारायण कहीँ जान पाइन्न है भनेर भनेको थिएँ। त्यसैले म काम भएर पनि गइनँ, किनकि जीवनमा कामहरू गरेर यतिको वर्ष बित्यो, आखिर त्यस्तै रहेछ भन्ने अनुभूति भइसक्यो। तर त्यो बेलाको साथी सधैँ भेटघाट हुँदैन, सधैँ यस्तो रमझममा हामी सामेल हुन सकिँदैन भन्ने लाग्यो र म पनि बसेँ। अन्ततः असाध्यै असाध्यै खुसी लाग्यो तपाईँहरूलाई भेट्दाखेरि। सबैजना रमाइरहनु भएको थियो। उतापट्टि फेरि यति मिठो मिठो खानेकुराहरू बनाउनु भइरहेको थियो। खाँदै, नाच्दै, गाउँदै, बात मार्दै, आहा कति मिठो जिन्दगी। जो जिन्दगी हामी सानो छँदाखेरि बाउआमा बुवा आमाले सब थोक जिम्मेवारी लिनुभएको हुन्छ नि, त्यति बेला हामीलाई कुनै पिर चिन्ता हुँदैन। कमसेकम एक दिन भने पनि हामी फेरि त्यही बालापनमा फर्केका थियौँ। कुनै चिन्ता थिएन त्यहाँ, कुनै पिर थिएन त्यहाँ। यति निर्धक्कसित हामी रमाइरहेका थियौँ। यो पल, यो क्षण मलाई जीवनभर याद आइरहनेछ। म भरसक यस्तो साथीहरूको जमघटमा आउने कार्यक्रमहरूमा पनि भेट्ने बाचा गर्दै तपाईहरूको जुन जोडिनु भएको छ त र ममा ऊ बेलाबाटको आजसम्म पनि त्यो सबै यथावत रहिरहोस्, अझ नजिक हुनुहोस्। तपाईँ एकले अर्काले पर्दाखेरि दुःख सुखमा साथ दिने हुनुहोस्। हामीले केही राम्रो काम गर्दाखेरि एकजुट हुन पाऊँ, म त्यही नै कामना गर्न चाहन्छु। सबैको धेरै धेरै राम्रो उन्नति होस्, प्रगति होस्, जीवनमा सुस्वास्थ्य होस्, बालबच्चा धेरै धेरै राम्रो पढ्नुहोस्, सबैको घरमा सुख शान्ति समृद्धि छाओस् भन्दै यहाँहरू समक्ष मैले जुन गीतहरूमा हामी नाचेका थियौँ, रमाएका थियौँ, त्यो कपिराइटको कारणले गर्दाखेरि राख्न नसके पनि मैले कुनै नलेखिकन त्यत्तिकै जे मन भावमा आयो त्यही कुराहरू बोलिरहेको छु, रेकर्ड गरिरहेको छु। भिडियो बनाउनको निमित्त अलिकति ढिला भएकोमा सबै साथीहरूसँग क्षमा माग्न चाहन्छु। सबैलाई मेरो तर्फबाट अन्तरात्माबाट नमन गर्न चाहन्छु। धेरै धेरै सम्झना तपाईहरूलाई। Bye bye.
बहिनीहरू नमस्कार। अनि कहाँबाट आउनुभएको तपाईँहरू? यहीँको बासिन्दा हो। अनि कति राम्रो नाच्नुहुन्छ हो, होइन? अनि एकदम खुसी लाग्यो। अनि नाम के हो?
मेरो नाम चाहिँ सबिना तामाङ। अनि मेरो नाम चाहिँ आशिका नेपाली। मेरो नाम चाहिँ मिनु गुरुङ। मेरो नाम सुषमा गुरुङ।
कति कक्षा पढ्दै, एउटै हो क्लास?
12मा।
12मा। ल, पढाइ पनि राम्रो गर्नुपर्छ। अनि डान्स पनि गर्ने गरेछ हो?
स्कुलमा। ल, अल the best, एकदम राम्रो लाग्यो, खुसी लाग्यो मलाई पनि भेट हुँदाखेरि। म बाहिरबाट आएको कि, म बेल्जियमतिर बस्छु। अनि मेरो छोरी पनि एकदम राम्रो नाच्छ, कोसिस गरिरहेको छ। तिमीहरू देख्दाखेरि चाहिँ मेरो आफ्नै छोरी जस्तो लाग्यो कि, बुझ्यौ नि, त्यही भएर है। हस्, अल the best है। हस्।
राम्रो आउने तरिकाले प्लिज यो सबै छरियो।
म पनि बस्छु है।